हुम्लाको नाम्खा गाउँपालिका वडा नम्बर 2 लिमी उपत्यकाका बासिन्दाहरू सामूहिक स्थानान्तरणको तयारीमा जुटेका छन्। जलवायु परिवर्तन जन्य विपदको त्रासले पुर्ख्यौली थलो छोडेर लिमीवासीहरू स्थानान्तरण हुन लागेका हुन्। लिमी छोडेर उनीहरूले टाक्सी गाउँमा जाने सहमति गरिसकेका छन्।
हिमाली क्षेत्रमा जलवायु परिवर्तनको गम्भीर अवसरको सङ्केतहरू देखिन थालेका छन्। हुम्लाको नाम्खा गाउँपालिका वडा नम्बर 2 लिमी उपत्यका बासिन्दाहरू सामूहिक स्थानान्तरणको तयारीमा जुटेका छन्। जलवायु परिवर्तन जन्य विपदको त्रासले पुर्ख्यौली थलो छोडेर लिमीवासीहरू स्थानान्तरण हुन लागेका हुन्। लिमी छोडेर उनीहरूले टाक्ची गाउँमा जाने सहमति गरेका छन्। यसबाट भने सीमा सुरक्षा र सांस्कृतिक धरोहर संरक्षणमा नयाँ चुनौती थपिएको छ। जाङ गाउँमा 2 घरधुरी सहित तिलमा 19 र हिल्जीमा 96 घरधुरी रूपान्तरण हुने सहमतिमा पुगेका छन्। सबै बासिन्दाको टाक्सी गाउँमा सर्ने सहमति भएको हो।
अस्ति उहाँहरूले चाहिँ तपाईँको एउटा मास मिटिङ गरेर चाहिँ अब के गर्ने, पलायन गर्ने कि, अनि पलायन गर्नु पर्यो भने कहाँ जाने, कोसँग गुहार माग्ने, कसरी व्यवस्थापन हुने, अनि के गर्ने भनेर चाहिँ उहाँहरू मास मिटिङ गर्दाखेरि अनि उहाँहरूले एउटा विकल्प अगाडि सारे त्यो कम्युनिटीले नै। त्यो विकल्पमा चाहिँ उहाँहरूको पहिले ऐतिहासिक कालखण्डमा बसेको त्यो के अरे यो टाक्ची बन्ने ठाउँमा तिनटै गाउँ, जाङको 2 घरधुरी बाँकी छ, तिलको 18-19 घरधुरी बाँकी छ, हाल्जीको 96 घरधुरी त्यहाँ छ। त्यो सबै एकमुष्ट त्यहाँ चाहिँ तपाईँको चाहिँ बस्ती व्यवस्थापन गरेर चाहिँ सिफ्ट गर्ने माथि।
हुम्लाको नाम्खा गाउँपालिका 6 मा पर्ने लिमी उपत्यका हिमाल पारीको अति मनोहर भूमि हो। त्यहाँका 3 गाउँ हिल्जी, तिल र जाङ सदियौंदेखि तिब्बत संस्कृतिको जीवन्त केन्द्र हुन्। कैलाश मानसरोवर दर्शनको प्रमुख मार्गमा पर्ने यो क्षेत्र, जहाँ हिउँले ढाकिएका चुचुरा, प्राचीन गुम्बा र शान्ति उपत्यकाले मोहित पार्छन्। तर अब यो उपत्यका निर्जन बन्दैछ। जलवायु परिवर्तनको प्रभावले यहाँका बासिन्दाहरू पुर्ख्यौली थलो छाड्न बाध्य भएका हुन्। बारम्बारको बाढी र हिमताल विस्फोटनको जोखिमले लिमीवासीहरूलाई बस्न नसक्ने भएका हुन्। जाङ गाउँमा 64 घरधुरीमध्ये अहिले 2 बाँकी मात्रै छन्। हिल्जीमा 96 र तिलमा 19 घरधुरीका बासिन्दाहरूले पनि टाक्सी गाउँतर्फ सामूहिक स्थानान्तरणको सहमति गरेका छन्।
होमस्टे जस्तो चलाए पनि, गेस्ट हाउस जस्तो चलाए पनि, अनि व्यापार व्यवसाय पनि हुने र अनि कैलाश दर्शन गर्न आउने अब त्यो लाप्चा नजिक पर्ने भएको कारणले गर्दाखेरि अनि अब कतिपयले तपाईँको गाडी साडी किनेर पनि त्यो ट्राभल साभल खोल्न पनि सक्ने, अनि उता चाहिँ बोर्डरतिर पनि अब सेक्युरिटी गर्न पनि सजिलो हुने, बोर्डरतिर पनि एक्सेस पनि सजिलो हुने, त्यो किसिमले चाहिँ उहाँहरूले चाहिँ अब टाक्ची सार्नु पर्यो भनेर चाहिँ त्यो डिसिजन गरेको छ। त्यसको लागि चाहिँ उहाँहरू
उनीहरू आफू मात्रै सरेका छैनन्, त्यहाँ स्थित सांस्कृतिक सम्पदा गुम्बाहरू पनि सँगसँगै लगेका छन्। हुम्ला इतिहास र संस्कृतिको धरोहर भएकाले त्यहाँको गुम्बा लगायतका सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन जरुरी रहेको स्थानीयहरूको भनाइ छ।
नेपाल सरकार नै ध्यान जाओस् त्यहाँ, किन भन्दाखेरि मेन भनेको तपाईँको हाम्रो महत्त्वपूर्ण कुराहरू छ कि त्यहाँको सिमाना सुरक्षा गर्ने भनेको हाम्रो त्यही स्थानीय मात्र छ। अहिले लिमी लाप्चा भनिरहेछ, चर्चोमा आइरहेछ, लिमी लाप्चा भन्ने नाम मात्र सुनिन्छ, तर नेपाल सरकारले त्यहाँ गभर्मेन्टले अब केही त हेर्नु पऱ्यो नि, कि त त्यहाँ आर्मीहरू राख्नु सक्नु पऱ्यो, कि त त्यही केही नभए विकल्प केही उ भयो भने अब त्यहाँ स्थानीयले एकदम सुरक्षासँग राखेर त्यहाँहरूले हेरिरहेको छ नि त। आफै ठाउँ गाउँठाउँले माया त आफैले गर्छ नि त, फेरि बाहिर भन्दा पनि हामीहरू त्यही भएर त मैले भने नि त्यो गुम्बाको विषयमा हामी अझैसम्म छोड्न सकेको छैन भने नि।
यसबाट जलवायु परिवर्तनको प्रभाव कति गहिरो छ भन्ने प्रष्ट भएको छ। बढ्दो तापक्रमले हिमताल पग्लिने र विनाशकारी बाढीको जोखिम बढाएको छ। आधारभूत सुविधाको अभाव र विपदको त्रासले युवाहरू पलायन भइरहेका छन्। बस्ती रित्तिँदा सीमा क्षेत्र निर्जन बन्दैछ। यो व्यथा हुम्लाको लिमीको होइन, हिमाली नेपालको हो। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरोको रिपोर्ट।